काङ्ग्रेस एमाले सरकार बनाएपछि उद्योगी व्यवसायीहरू औधी खुसी। रेलमार्ग सर्वेका लागि आएको ठानेर स्थानीयले जलाए गुगल म्याप अपडेटको लागि आएको गाडी। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने, प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्रीले भने विधिको शासन लागू गर्न प्रहरीको पहिलो काम। चल्न थाल्यो केबल कार, सबै यात्रु सकुशल। फ्रान्सेली अखबारले व्यङ्ग्य कस्दै लेख्यो, नेपाल राजनीतिक अस्थिरताको विश्वविजेता। मर्यादा क्रमका आधारमा कर्मचारीको तलब बढाउँदै सरकार, प्रयोगमा नआउने सवारी साधन 6 महिनाभित्र लिलाम बिक्री गर्नुपर्ने, नयाँ किन्न अर्थको अनिवार्य पूर्व सहमति। बैंककको तारे होटलमा 6 पर्यटकको मृत्यु, चियामा हालिएको थियो साइनाइड। प्रहरी चढेको गाडी पल्टिँदा घाइते हुनेको संख्या 30 पुग्यो, 5को अवस्था गम्भीर। काठमाडौँ नगर प्रहरीले पाएनन् बढेको तलब, तत्काल भुक्तानी नगरे आन्दोलनको तयारी। सिमलताल पहिरो अपडेट, बेपत्ता चालकका 3 छोराछोरी वीरगञ्ज महानगरले पढाउने। सत्ता पक्षको मुख्य सचेतकमा महेश बर्तौला नियुक्त, रेलमार्गको सर्वे गर्न आएको होइन भन्दा पनि आगजनीमा उत्रिए स्थानीय। अन्डा उत्पादन गर्ने 75% किसान विस्थापित, निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका यथाशीघ्र आउँछ, शिक्षा मन्त्री भट्टराईको भनाई। रसुवा केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गयो। नेपालले जित्यो आइसिसीको digital fan engagement of the year award. कतारमा नेपाली युवाको मृत्यु, अस्पतालमा पैसा बुझाउन नसक्दा शव ल्याउन समस्या। उपत्यकाको 800 किलोमिटर साना सडक सङ्घको कब्जामा, न्यु रोडले देखायो बाटो। एक वर्षमा रोजगारीका लागि विदेशी 7,41,000 युवा। पति अरूसँग व्यस्त भएको भन्दै दुबईकी राजकुमारीले गरिन् डिभोर्स र पहिरोमा परी गम्भीर घाइते 4 जनाको हेलिकप्टरबाट उद्धार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। चितवनका स्थानीयले रेलमार्ग सर्वेको लागि आएको ठानेर गुगल म्याप अपडेटको लागि आएको गाडी जलाएको खुलेको छ। हिजो दिउँसो उनीहरूले गुगल म्याप अपडेटको लागि आएको आरएस इन्जिनियरिङ सोलुसन्स प्रणालीको गाडी जलाएको खुलेको हो। रेलमार्गको योजना उक्त स्थानबाट सार्नुपर्ने माग गर्दै विगतदेखि नै आन्दोलनरत रहेका स्थानीयहरूले भरतपुर महानगरपालिका 7 मा प्रहरीकै अगाडि बागमती प्रदेश 01 030 च 7190 7190 नम्बरको गाडीमा आगजनी गरेका थिए। त्यस्तै वर्गको समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा साउन 6 गते आइतबार विश्वासको मत लिने भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री ओलीले साउन 6 गते आइतबार विश्वासको मत लिने निर्णय भएको जानकारी दिए। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त भएका ओलीलाई धारा 76(4) बमोजिम विश्वासको मत लिन 1 महिनाको समयावधि छ। तर प्रधानमन्त्री ओलीले चाँडै विश्वासको मत लिन लागेका हुन्। त्यस्तै नेपालको राजनीतिमाथि व्यङ्ग्य कस्दै फ्रान्सेली अखबार ले मोन्डले नेपाल राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा विश्वविजेता भएको टिप्पणी गरेको छ। मंगलबार प्रकाशित अङ्कमा अखबारले लेखेको छ, राजनीतिक अस्थिरतावाला ओलम्पिक खेलमा नेपाल शीर्ष स्थानमा रहिराखेको छ। उक्त अखबारले नेपालको पछिल्लो राजनीतिक परिवर्तनको चर्चा गरेको छ। पछिल्लो अखबार इतिहासमा जति धेरै नेपालको पछिल्लो इतिहासमा जति धेरै चिज भएका छन्, गरेका छन्, त्यति नै उस्तै पनि छन्, अखबारले लेखेको छ। अखबारले नेपाली राजनीतिमा नेताहरूबीच गठबन्धन, प्रतिगठबन्धन, उलटफेर र विश्वासघातको संख्या अचम्म लाग्दो रहेको टिप्पणी गरेको छ। उदाहरणका लागि कम्युनिस्टहरूले कहिलेकाहीँ अति राजतन्त्रवादी पार्टीसँग गठबन्धन गरेका छन्, यद्यपि उनीहरू वर्षौंदेखि सबैभन्दा ठूलो शत्रु थिए, अखबारले लेखेको छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री दाहालको माओवादीले लामो समयदेखि शक्तिमा रहँदै आएको वर्षौंदेखिको कट्टर विरोधी मध्यपन्थी नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको पनि उल्लेख गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, विद्युत अवरुद्ध हुँदा करिब 1.5 घण्टा रोकिएको चन्द्रगिरी केबल कार सञ्चालनमा आएको छ। बुधबार दिउँसो 1:30 बजे विद्युत अवरुद्ध हुँदा रोकिएको केबल कार दिउँसो 3 बजे सञ्चालनमा आएको हो। प्राविधिक समस्याका कारण 4वटा डिब्बामा सवार करिब 50 यात्रुहरू अड्किएका थिए। सशस्त्र प्रहरी बलका जीआईजी कुमार नेउपानेका अनुसार उद्धार सुरु गरे लगतै प्राविधिक समस्या समाधान भएर केबल कार सुचारू भएको हो। यात्रुहरूको उद्धार कार्यका लागि 26 सशस्त्र प्रहरीको टोली खटाइएको थियो। हाल सबै यात्रुहरूलाई सकुशल निकालिएको चन्द्रगिरी केबल कारका कर्मचारी सुन्दर श्रेष्ठले जानकारी दिएका छन्। केबल कारमा केही प्राविधिक समस्या आएको थियो, अहिले मर्मत पनि भइसकेको छ, सञ्चालनमा पुनः आइसकेको छ।
त्यस्तै यता गृहमन्त्री रमेश लेखकले विधिको शासनलाई लागू गर्न प्रहरीको पहिलो काम भएको बताएका छन्। प्रहरी प्रधान कार्यालयको स्थलगत अनुगमनपछि सम्बोधन गर्दै उनले संविधान र कानुनमा लेखेको कुरा आफै कार्यान्वयन नहुने बताए। संविधानमा धेरै मौलिक हकका कुरा गरेका छौँ, राज्य र नागरिकका सम्बन्धमा कुरा गरेका छौँ। गृहमन्त्री लेखकले भने ती आफै परिचालित र क्रियाशील हुने होइनन्। उनले लोकतन्त्रको आधारभूत मान्यता भनेको विधिको शासन भएको बताए। लोकतन्त्र कुनै अमूर्त विषय होइन। उनले भने नेताहरूले भाषण गर्ने र नागरिकले भाषण सुन्ने विषय मात्रै पनि होइन। लोकतन्त्रको आधारभूत मान्यता हुन्छन्, विधिको शासन पनि एउटा मान्यता हो। उनले निष्पक्षता, पारदर्शिता र व्यावसायिकतामा कमी हुन नदिन निर्देशन समेत दिए। उच्च मनोबलका साथ काम गर्नुहोला। प्रहरीको मनोबल उच्च राख्नको लागि, मनोबल उच्च रहिरहनका लागि प्रेरणा गर्ने काम गर्न मन्त्रालयले गर्नेछ, प्रेरणादायी काम मन्त्रालयले गर्नेछ। गृहमन्त्री लेखकले भने हामी त्यसमा प्रतिबद्ध छौँ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार गठन गरेपछि निजी क्षेत्रमा खुसियाली छाएको छ। खास गरी उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले बलियो सरकार बनाएकाले अब देशमा स्थापित हुने भन्दै खुसी व्यक्त गरेको हुन्। अध्यक्ष चन्द्र ढकालले ठूला दल मिलेर सरकार बनाउँदा लगानीकर्तामा उत्साह बढेको प्रतिक्रिया दिएका छन्। महासङ्घको पदाधिकारी एवं कार्यकारिणी समितिका सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका थिए। सो भेटमा अध्यक्ष ढकालले यस्तो धारणा राखेका हुन्। उता प्रधानमन्त्री ओलीले निजी क्षेत्रको सुधारका लागि सरकारले विशेष पहल गर्ने बताएका थिए। निजी क्षेत्रबिना अर्थतन्त्र सुधार हुन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले सरकारले उद्योगी व्यवसायीलाई हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाए। उक्त भेटमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको पनि उपस्थिति रहेको थियो। त्यस्तै त थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित ग्रान्ड हयात होटेलमा 6 जनाको ज्यान गएको घटनामा नयाँ रहस्य भेटिएको छ। समाचारका अनुसार ब्याङ्ककको चर्चित होटेलमा भएको उक्त गम्भीर घटना चियासँग जोडिएको छ। प्रहरी र चिकित्सकहरूले गरेको अनुसन्धानका क्रममा ज्यान गुमाएका ती 6 जनाले ग्रान्ड हयात होटेलमा चिया पिएका थिए। पुलिस अधिकारीहरूका अनुसार ती 6 जनाको ज्यान जानुको कारण साइनाइड, एक किसिमको खतरनाक विष मिलाइएको चिया रहेको छ। पुलिसले ती सबैको चियाको कपमा मर्ने मध्येकै एकजनाले विष मिलाएको हुन सक्ने आशंका गरेको छ। पुलिसका अनुसार चियामा विष मिलाउने ती व्यक्ति ठूलो परिणामको ऋणले तनावमा थिए। ग्रान्ड हयात इराउन होटेलका कर्मचारीले मङ्गलबार मध्यराति 6 जना भियतनामी पाहुनालाई एकै कोठामा मृत भेटेका थिए। जाँचकर्ताले यो घटना 24 घण्टा अघि नै भएको अनुमान गरेका थिए। त्यस्तै सरकारले सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीको तलब बढाउने गृह कार्य थालेको छ। गत 10 असारमा सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा कर्मचारीको तलब मान निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेपछि अर्थ मन्त्रालयले अधिकृत स्तरका कर्मचारीको तलब स्केल मिलानको गृह कार्य थालेको हो। अर्थ मन्त्रालयका प्रवक्ता तथा उपसचिव उत्तर कुमार अदालतको फैसला अनुसार सरकारी कर्मचारीको तलब बढाउन अध्ययन भइरहेको बताउँदछन्। तलब बढाउँदा कति आर्थिक भार थपिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ, खत्रुले भनेका छन्। अदालतको आदेश सरकारले मान्नुपर्ने भएकाले छलफल गरिरहेका छौँ। कुन तहका कर्मचारीको तलब कति बढाउने भन्ने बारेमा मन्त्रीपरिषदमा प्रस्ताव पठाइने उनले बताए। मन्त्रीपरिषदबाट निर्णय भए अनुसार नै तलब बढ्ने उनको भनाइरहेको थियो। त्यस्तै नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेशबहादुर बर्तौलाले सत्ता पक्षको मुख्य सचेतकमा नियुक्त भएका छन्। महेश बर्तौला। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौला सत्ता पक्षको मुख्य सचेतकमा नियुक्त भएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौलालाई बुधबार मुख्य सचेतक पदमा मनोनयन गरेका हुन्। नेकपा एमाले संसदीय दलको विधान 2077 र सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा पाउने गरी बर्तौलालाई प्रतिनिधि सभामा मुख्य सचेतक पदमा साउन 2 गतिबाट लागू हुने गरी मनोनयन गरेको बताइएको छ। बर्तौलाले यसअघि एमालेको सचेतक र प्रमुख सचेतकको जिम्मेवारी सम्हालिसकेका छन्। त्यस्तै विराटनगर 15 भट्टी मोडमा प्रहरीको टुटन गाडी दुर्घटना हुँदा घाइते हुने प्रहरीको सङ्ख्या 30 जना पुगेको छ, जसमध्ये 5 जना गम्भीर घाइते भएका छन्। कोशी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी अभिनारायण काप्लेका अनुसार घाइते हुनेहरूमा आयुष लिम्बू, विवेक राई, हेमबहादुर ढाका मगर, योगेन्द्र मगर, सञ्जय ओझा, सौगात थापा, सुमन भुजेल र पुष्पराज श्रेष्ठको नाम खुलेको छ। अन्यको विवरण आउन बाँकी छ। बुधबार साँझ मोरङ जिल्ला प्रहरीबाट इलाका प्रहरी कार्यालय रानीमा थप मद्दत माग भएपछि प्रहरी निरीक्षकको नेतृत्वमा गएको प्रहरी टोली चढेको गाडी दुर्घटनामा परेको हो। घाइते भएका 30 जना मध्ये कोशी अस्पतालमा 21 जना, न्युरो अस्पतालमा 5 जना, विराट टिचिङ अस्पतालमा 2 जना र नोबेल अदालतमा 1 जनाको उपचार भइरहेको एसएसपी काप्लेले बताए। मुस्लिम समुदायको मोहरम पर्व सुरु भइसकेको छ। उक्त पर्वको सुरक्षाको लागि मोरङ प्रहरीले थप मद्दत माग भएपछि प्रदेश प्रहरी तालिम केन्द्रबाट टोली परिचालन भएको थियो। मद्दतमा गएको प्रहरी टोली चढेको टु टन गाडी रानी क्षेत्रतर्फ जाँदै थियो। भट्टी मोडको टर्निङमा स्कुलबाट आएका विद्यार्थीहरूलाई जोगाउन खोज्दा दुर्घटना भएको प्रारम्भिक जानकारी आएको छ, एसएसपी दाहालले भनेका छन्। त्यस्तै अर्थ मन्त्रालयले प्रयोगमा नआउने सवारी साधन 6 महिनाभित्र लिलाम गर्नुपर्ने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि 73 बुँदे मार्गदर्शन जारी गर्दै मन्त्रालयले मर्मत सम्भार मर्मत सुधार गर्दा समेत सञ्चालनमा नआउने सवारी साधन 6 महिनाभित्र लिलाम बिक्री गर्नुपर्ने व्यवस्था गरेको हो। अत्यावश्यक अवस्थामा नयाँ सवारी साधन खरिद गर्नुपर्ने भएमा अर्थ मन्त्रालयको अनिवार्य पूर्व सहमति लिनुपर्नेछ। यसअघि पनि सरकारले पुराना गाडीको लिलाम बिक्री गर्नुपर्ने व्यवस्था गरे पनि सरकारी कार्यालयमा वर्षौं पुराना गाडी थन्किएर बसेका छन्। सरकारी कार्यालयले पुराना गाडीको व्यवस्थापन नगरी नयाँ गाडी खरिद गर्दै आएका छन्। त्यस्तै मार्ग निर्देशनले कर्मचारीलाई प्रोत्साहन भत्ता लिन नपाउने व्यवस्था गरेको छ। अतिरिक्त समय लगायतका भत्तामा खर्च लेख्न पाउने छैनन्। त्यस्तै वीरगञ्ज महानगरपालिकाले सिमलताल पहिरोमा परी हराइरहेका एन्जल बसका चालक जहाबिर महत्तोको 3 जना छोराछोरीको अध्ययनको सम्पूर्ण जिम्मेवारी लिने भएको छ। मङ्गलबार सिमलताल पहिरो जवाहिरको परिवारमा परेको पीडा शीर्षकमा घरमुली जहाबिर हराएपछि सन्तानको पालन पोषण र शिक्षामा समस्या हुने विषयमा केन्द्रित रहेर समाचारहरू प्रकाशित भएका थिए। समाचार प्रकाशन भएको भोलिपल्टै बुधबार बिहान वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले एन्जल बसका चालक जवाहिर महत्तोको परिवारसँग भेट गरेका थिए। बालबालिकाको अध्ययनको सम्पूर्ण जिम्मेवारी महानगरले लिनेछ, नगर प्रमुख सिंहले भने। जवाहिरको परिवारको जीविकोपार्जनका लागि आवश्यक व्यवस्था मिलाउन महानगरले योजना बनाएर कार्यान्वयन गर्नेछ। जवाहिरका एक छोरी र 2 छोरा रहेका छन्। त्यस्तै काठमाडौँ महानगरले बढेको तलब नदिएको भन्दै 117 जना नगर प्रहरीले आन्दोलनको तयारी गरेका छन्। युनिक सेक्युरिटिजबाट काठमाडौँ महानगरमा नगर प्रहरीको काम गर्दै आएका उनीहरू महानगरले बढेको तलब नदिएको र विभिन्न शीर्षकको भत्ता समेत उपलब्ध नगराएको भन्दै आन्दोलन गर्ने तयारीमा जुटेका हुन्। महानगर प्रहरी सुनिल केसीले भने, हामीले युनिक सेक्युरिटिजबाट काठमाडौँ महानगरमा नगर प्रहरीको काम गर्दै आएको 2 वर्ष भयो। गत वर्षदेखि हाम्रो तलब बढेको थियो, तर तलब बढेको पाएका छैनौँ। लुगाको पैसा पनि 1 वर्षको बाँकी छ, त्यस्तै भत्ताहरू पनि बाँकी छ। महानगरले दिनुपर्ने तलब र भत्ता तत्काल उपलब्ध नगराए काम नै ठप्प पारे आन्दोलन गर्ने केसीको भनाइरहेको छ। महानगरले 5 वर्षको लागि नियुक्त गरेको भए पनि समय नपुग्दै निकालेको उनीहरूको आरोप रहेको छ। त्यस्तै जाजरकोटमा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो खस्दा 4 जना घाइते भएका छन्। गए राति 9:30 बजेको समयमा कुसे गाउँपालिका 8 को दल्लेनामा टहरामाथिबाट पहिरो खस्दा 4 जना गम्भीर घाइते भएका हुन्। नेपाली सेनाको हेलिकप्टरबाट घाइतेहरूलाई थप उपचार गर्न कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। कुसे गाउँपालिका 8 का वडाध्यक्ष दिल्लीबहादुर सिंहका अनुसार घाइते हुनेमा कुसे गाउँपालिका 8 दल्नेनाका 29 वर्षीय कमला थापा, 35 वर्षीय दलसरी थापा र उहाँकी 4 वर्षीय छोरी स्तिका थापा र 17 वर्षीय छोरी निर्माया थापा रहेका छन्। उनीहरूको शरीरमा गम्भीर चोट लागेको उनले बताएका छन्। स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि जिल्ला प्रशासन कार्यालय जाजरकोटले समन्वय गरी नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको वडाध्यक्ष सिंहले बताएका छन्। राजुको खेल समाचार इयर अवार्ड जितेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले प्रदान गर्ने ICC fan engagement of the year award यसपटक नेपालले जितेको हो। बुधबार आइसिसीले यसको औपचारिक घोषणा गरेको हो। 2002मा सुरु भएको आइसिसी अवार्ड एसोसिएट देशमा क्रिकेटको विस्तारमा प्रोत्साहन गर्न दिने गरिन्छ। आइसिसीका अनुसार पछिल्लो वर्ष नेपालको फ्यानबेस फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा 400% भन्दा बढीको पहुँचमा पुगेको छ, जसका कारण नेपालको क्रिकेट र देश र देश बाहिरका दर्शकमाझ प्रचार प्रसार भएको आइसिसीको भनाइरहेको छ। आइसिसीले डेभलपमेन्ट अवार्ड अन्तर्गत विभिन्न 6 शीर्षकमा ग्लोबल अवार्ड दिने गरेको छ। नेपाल, ओमान, नेदरल्यान्ड्स, युएई र स्कटल्यान्ड सहित 6 राष्ट्रले सो अवार्ड पाएका छन्। त्यस्तै अर्को प्रसङ्ग, उच्च अदालत पाटनले काम नरोक्नु भनेर अन्तरिम आदेश दिएपछि बुधबारदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार सुरु गरेको छ। महानगरको कानुनी लडाइँबाट स्थापित न्यू रोडको नजिरले काठमाडौँ उपत्यकामा सङ्घले संविधान विपरीत कब्जा गरेको करिब 800 किलोमिटर साना सडक स्थानीय तहमा हस्तान्तरण गर्ने दबाब पर्ने अवस्था देखिएको छ। 30 असारमा 800 किलोमिटर साना सडक स्थानीय तहमा हस्तान्तरण गर्न दबाब पर्ने अवस्था देखिएको छ। 30 असारमा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यु रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालय काठमाडौँले महानगरपालिकाले लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यो सँगै महानगरले न्यु रोडमा कालोपत्रे सडकको केही भाग मासेर फुटपाथ फराकिलो बनाउने काम अगाडि बढाएको छ। उच्च अदालतले सार्वजनिक सडक ऐन 2031मा 2075 फागुन 19मा भएको संशोधन अनुसार न्यु रोडको सडक सहरी सडकमा पर्ने उल्लेख गरेको छ। सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै उच्च अदालतले फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि भौतिक पूर्वाधार तथा मन्त्रालयले सडक विस्तार सडक विभाग अब के गर्ने भन्ने अलमलमा परेका छन्।